नमस्ते, मेरो नाम प्रिती राई अनि मेरो घर दिलाराम हो, दिलाराम खरसाङ। अनि म चाहिँ टाटा मुम्बई म्याराथनमा गएको थियो। त्यहाँ चाहिँ मेरो फुल म्याराथन थियो। फुल म्याराथन मतलब 42.195। म चाहिँ यहाँबाट 17 तारिक गएको थिएँ। अनि त्यहाँनिर म साथीकोमा बसेको थिएँ। अनि 19मा मेरो 5:20मा बिहान स्टार्ट भएको थियो 42। अनि मैले त्यहाँनिर चाहिँ 3 आवर्स 16 मिनट्समा मैले टप। इन्डियाको मात्रै नभएर इन्डियादेखि बाहिर फरेन कन्ट्रीको पनि थियो त्यहाँनिर।
ओके, मुम्बई म्याराथन एउटा इन्टरनेसनल लेभलको म्याराथन हो है।
हजुर।
यो म्याराथन कुद्नु र यहाँ हिलको म्याराथन कुद्नुमा कतिको डिफ्रेन्स के पाउनुभयो?
हजुर, यहाँ हिल म्याराथन अब हामी पहिला नै कुदिरहेको, त्यो भएर यहाँनिर त अलिक रुटहरू पनि अप हुन्छ। अनि त्यहाँ बाहिर कुद्दाखेरि चाहिँ हामी त्यहाँ आधा रातमै कुद्नुपर्छ, किनकि त्यहाँनिर गरमले गर्दाखेरि। त्यति मात्रै नभएर अब त्यहाँ हामी गलेको फिल नभयोस् भनेर त्यहाँनिर साइड साइडमा त्यो डान्स डिस्कोहरू पनि राखिदिएको हुन्छ। अनि त्यो साइड साइडमा अब मान्छेहरू पनि नाच्दै गरेको हुन्छ, उहाँहरूले हामीले चेयरअप गरेको हुन्छ। दार्जिलिङमा जति चेयरअप हुँदैन त्यति हामीले प्लेन्समा चेयरअप पाउँथ्यौँ।
अच्छा, यहाँ अब हजुर दिलारामको हुनुहुन्छ, मिन्स खरसाङबाट हुनुहुन्छ, पहाडबाट हुनुहुन्छ। हजुर त खालि मुम्बई जाँदाखेरि तपाईँलाई यहाँबाट कसले मद्दत गर्नुभयो?
मुम्बई जाँदाखेरि मैले विक्रम अङ्कललाई भनेको थिएँ उहाँलाई मद्दत गर्नुको लागि भनेर, अनि उहाँले गर्नुभएको थियो मद्दत।
हजुर, अरू कसैले मद्दत गरेको थियो कि थिएन तपाईँलाई?
अरू कसैले पनि गर्नुभएको थिएन।
तपाईँले भन्नुभएको थियो कसैलाई?
मैले एकपल्ट हाम्रो अनित थापा अङ्कललाई भेट्नु गएको थिएँ, उहाँलाई भेट्नु पाइनँ।
आज मुम्बई म्याराथन जितेर फुल म्याराथन भन्नुभयो 42.5 है, जितेर आउनुभयो, कति खुसी लागिरहेको छ, कति गर्व अनुभव गरिरहेको छ?
अनि भनौँ भने म त खास त हाफ म्याराथनको मेरो 21 किलोमिटर, अनि मैले 42 कहिले पनि गरेको थिएन लाइफमा।
ओके।
मैले फर्स्ट टाइम 42 गरेको थिएँ। अनि मैले सोचेको थिएँ कि म यो 42 चाहिँ मैले यो सक्सेस गर्नु सक्दिनँ भनेर। अन्त फेरि मैले बिचमा यस्तो सोचेँ कि म गोर्खे छोरी हो, मैले किन गर्नु सक्दिनँ, अब सँगैमा अरूले गरिराखेको छ, अरू केटीहरूले गरिराखेको छ, म त गर्नु सक्छ नि भनेर मैले आफूले आफूलाई मोटिभ गर्दै कुदेँ। अनि यो गर्दाखेरि मलाई धेरै खुसी लाग्यो, किनकि अहिलेसम्म हाम्रो जति पनि गोर्खेहरू बाहिर गएको थियो अनि उहाँहरूले त्यति राम्रोसँगले पर्फर्मेन्स गर्नु सक्नुभएको थिएन। अब जति पनि 42 कम्प्लिट गर्नुभएको थियो उहाँहरू सबै प्लेन्सको हुनुहुन्थ्यो। अनि मैले चाहिँ सोचेको थिएँ उहाँहरूलाई म चाहिँ जित्छु, नयाँ के कुछ गर्छु भनेर, अनि त्यस्तै गरेको।
अब आज तपाईँ योभन्दा अगाडि खरसाङमा जित्नुभयो, त्यसपछि अन्य कालिम्पोङहरूमा जित्नुभयो र मुम्बईमा जितेर आउँदाखेरि आफूलाई जुन चाहिँ अनुभव भयो तपाईँले बाँडिहाल्नुभयो र भविष्यमा तपाईँको के योजना रहेको छ, कुन कुन टुर्नामेन्टहरू प्रतियोगिताहरू भाग लिने इच्छा राख्नुभएको छ?
भनौँ भने मैले अब सोचिसकेको थिएँ कि मेरो लागि यो म्याराथन नै लाइफ हो भनेर। अनि म यो म्याराथनलाई लिएर खालि म दार्जिलिङ डिस्ट्रिक्टलाई मात्रै रिप्रेजेन्ट नगरेर म मेरो इन्डियालाई रिप्रेजेन्ट गरेर म इन्टरनेसनल खेल्न चाहन्छु।
हजुर, अल्ट्रा म्याराथन जो भनिन्छ विश्वको सबैभन्दा ठुलो म्याराथन मध्ये हो, त्यसमा हामीले रोशनी राईलाई पनि यहाँबाट पाएका छौँ। That means उहाँले पेदुङ निवासी हुनुहुन्छ, उहाँले इन्टरनेसनल लेभलमा इन्डियालाई रिप्रेजेन्ट गर्नुभएको छ। अल्ट्रा म्याराथनको लागि तपाईँले भविष्यको लागि केही योजना बनाउनु भएको छ?
हजुर, मैले यो म्याराथनको लागि मैले चाहिँ एक्चुअलमा यो रनिङ कुद्नुको लागि त हामीलाई चाहिँ मेन चाहिँ हाम्रो डाइटको हुनुपर्छ।
हजुर
अन्त अब भनौँ न हाम्रो मिडल क्लास फ्यामिली त्यस्तो डाइट हामीले प्रोभाइड गर्नु सक्दैनौँ। यदि हामीलाई कसैले अब यस्तो स्पोन्सर सपोर्ट गरिदियो भने चाहिँ म पनि यो दार्जिलिङ डिस्ट्रिक्टबाट आफ्नो नाम दिन चाहन्छु। जसरी रोशनी राईले ल्याउनु भएको थियो त्यसरी नै म पनि आफ्नो दार्जिलिङले रिप्रेजेन्ट गरेर बाहिरतिर अल्ट्रा म्याराथनहरू कुद्न चाहन्छु। अनि त्यहाँनिर म एकदम राम्रो पोजिसन ल्याउनु ट्राई गर्छु।
हजुर, धन्यवाद यहाँलाई, शुभकामना। र हाम्रो अधिकारीजी हुनुहुन्छ है, यहाँको सफलताको लागि यहाँलाई कुन शब्दले तपाईँले धन्यवाद दिन चाहनुहुन्छ अनि पहाडको गौरव बनेकोमा?
यो त एउटा देवीमा हो, यिनलाई त म एकदम भक्तिसँग स्वागत जनाउँदछु। मेरोमा भन्ने शब्दै छैन। एउटा पारकको एउटा गोर्खाहरूको एउटा सन्तति हो नानी।
हजुर,
शुभकामना मेरो तर्फबाट।
यसरी नै हामीसँग खरसाङ बडी बिल्डिङ एन्ड फिटनेसका प्रेसिडेन्ट सञ्जय छेत्रीजी हुनुहुन्छ। सञ्जयज्यू, यहाँलाई कुन शब्दले बधाई दिन चाहनुहुन्छ?
हाम्रो प्रीति राई नानीलाई हामी Kurseong divisional body building and fitness पोलिसीबाट धेरै धेरै उहाँलाई शुभकामना साथै बधाई दिन चाहन्छु। अन्य उहाँ कुनै पनि म्याराथनमा भाग लिनु गएकोमा हामी हाम्रो एसोसिएसनबाट पूर्ण सहयोग गर्ने हामी कोसिस गर्दछौँ।
धन्यवाद यहाँहरूलाई। र यसैसँग हामी खरसाङ गोर्खा पार्वतीय खेलकुद सङ्घका चिफ एडभाइजर दवा गोलेज्यू हुनुहुन्छ। दवा गोलेज्यू, आज हाम्रो प्रीति नानी यसरी सफलताको शिखर चुमेर आइसकेको छ, तपाईँलाई कुन कुरोमा चाहिँ ज्यादा दुःख लागिरहेको छ? अघि तपाईँ रिसाइरहनु भएको थियो।
हामीलाई दुःख लागेको कारण चाहिँ हाम्रोमा यस्तो खालको प्रतिभाहरू त पहिल्यैदेखि नै थियो, तर कहिले पनि निस्किनु पाएन। र आज उहाँ नानी एकदमै आफ्नो इच्छाले उहाँले कसैले भनेर जानुभयो। यस्तो खालको नानीहरू त हाम्रो प्रशस्त मात्रामा छ। तर यहाँनिर चाहिँ के छ भनेदेखि यहाँनिर दुगुर्दा बाटो छोडिदिँदैन पब्लिकले, पुलिसको हामीले प्रोटेक्सन पाउँदैन, हाम्रै जति पनि सङ्गठनहरू छ उहाँहरूले कसैले पनि याद गरिदिँदैन। हामीले म्याराथन कुदाउँदै गर्छौँ, म्याराथन दुगुर्दैछ, गाडी कुदाइदिँदै गर्छ भन्यो भनेदेखि गाडीले रोड ट्याक्स तिरेको छ भन्छ। त्यसले गर्दा हामी चाहिँ हाम्रोमा प्रथम कुरो त यस्तो खालको ट्र्याक्सरै छैन, केही छैन। र पनि आज पहाडको नानी गएर आज यो पहाडलाई उहाँले एकदमै ठुलो गर्व छाती फुलिने बनाइदिएको छ। उहाँलाई हामी मुरी मुरी धन्यवाद दिन्छौँ। यस्तो खालको नानीहरू हाम्रो जन्मिसकेको छ, जन्मेर कति बितिसक्यो तर मौका पाएको छैन। र सबैले कोसिस गरौँ, यस्तो खालको प्रतिभाहरूलाई सबैले छानेर ल्याउँ, सबैले अगाडि लगाउँ भन्ने मेरो निवेदन सबैसँग छ।
हजुर, आफ्नै खर्चमा। अन्त म त्यहाँ जाने बेलामा चाहिँ त्यो होटलको चार्ज अलिक बढेछ भन्दै थियो साथीहरूले। अन्त त्यो भएर चाहिँ मैले अनिल अङ्कललाई भेट्नु ट्राई गरेको थिएँ। अनिल अङ्कललाई भेट्नु नपाएर चाहिँ मैले माथि दार्जिलिङको अङ्कलसँग कन्ट्याक्ट गरेँ।
विक्रम भन्ने
हजुर, विक्रम राई हुनुहुन्छ, उहाँ चाहिँ पहिला एमएलएको छोरा हुनुहुँदो रहेछ कि, अनि उहाँसँग।
अहिले आउँदा चाहिँ कसरी आएको?
अहिले आउँदाखेरि चाहिँ म बागडोग्रासम्म फ्लाइटमा आएँ, त्यहाँदेखि चाहिँ गाडीमा आएँ।
तपाईँ एक्लै आउनु भएको?
हजुर, म एक्लै आएको।
तपाईँलाई कोही थिएन साथीहरू?
थिएन।
टिल्लामा सर, यहाँ बागडोग्रासम्म एक्लो आउनुभयो एउटा युवती है, छोरी चेलीलाई किन चाहिँ यति अवहेलना भइरहेको छ आजको दिनमा? तपाईँलाई कस्तो अनुभव भइरहेको छ?
वेल, मेरो विचारमा हो भनेदेखि चाहिँ अब हामीले एउटा कन्सियस हुनुपर्छ कि हाम्रो पहाडको नानीहरू, हाम्रो नानीहरू छोरीचेलीहरू अथवा केटाहरू पनि भयो भने कसैले पनि कुनै प्रकारको काममा राम्रो काम गर्छ, आफ्नो एफोर्ट गर्छ भने हाम्रो जिम्मेवारी हुन्छ, हामीले उनीहरूलाई सघाउनु पर्छ। र यो चाहिँ एउटा ल्याकिङ छ। र प्रीतिलाई एकचोटि मैले सघाएको थिएँ र उसले यसपालि एकदम राम्रो गरेको छ। र म यति भन्न चाहन्छु, अब उसको फ्युचर अझै उसको नेक्स्टमा के गर्नु माग्छ त्यसमा मैले सधैँ तिमीलाई सघाइरहेको हुन्छ।
हामी तयारी छौँ।
मेरो आशीर्वाद छ तिमीसँग सधैँ।
एकदम शुभकामना।
भन्नुहोस् न।
लु न, गोर्खा साथी संस्थानको सचिव महोदयले पनि दुई शब्द भनिदिउ न, यहाँ गोर्खा जाति चाहिँ कस्तो हुनुपर्छ।
हजुर, र हामीसँग अहिले यहाँ गोर्खा संस्थानका सचिव है सदैव सर हुनुहुन्छ, सदैव चान्दिङ सर हुनुहुन्छ। यहाँकोबाट गोर्खा यी पुत्रीलाई कसरी तपाईँले बधाई दिन चाहनुहुन्छ?
यो गोर्खा साहित्य संस्थानबाट हाम्रो नानीलाई धेरै शुभकामना आशीर्वाद छ। यस्तै प्रकारले हाम्रो संस्थानबाट यस्तै प्रकारको नानीहरू भविष्यमा अझै बाहिर गएर यसरी नै हाम्रो पहाडको, हाम्रो जातिको गौरव बनाओस् भन्ने हामी धारणा राख्छौँ। र उहाँलाई हाम्रो आउँदो कति पनि भविष्यमा जति पनि अब अझै गर्नुपर्ने नानीको थुप्रै कामहरू छ होइन यो विषयमा, जुन चाहिँ दौडमा यसरी नै गर्दै जाने र केही प्रकारको त्यस्तो प्रकारको असुविधा सहयोग गर्नु चाहियो भने हामी पनि तयारी छौँ होइन। र शुभकामना गर्दा धेरै धन्यवाद छ।
धन्यवाद यहाँलाई। यससँग हामीसँग कराटे भन्ने बित्तिकै देवेन गुरुङको नाम खरसाङमा लिइहाल्नुहुन्छ। देवेन गुरुज्यू, कुन शब्दले बधाई दिन चाहन्छ यी नानीलाई?
र हाम्रो नानीले जुन आज त्यसरी बम्बईमा गएर त्यस्तो काम यस्तो राम्रो हाम्रो पहाडको गौरव राख्नु भएकोमा उहाँलाई सर्वप्रथम त बधाई छ। र यसरी नै हाम्रो पहाडलाई पनि परिचय हुँदै गएको र हाम्रो पहाडलाई नि चिनाउने हाम्रो नानीहरू र नानीलाई हेरेर हाम्रो अरू नानीहरूले नि यसरी नै हौसला पाओस् भन्दै हाम्रो नानीलाई धेरै धेरै मुरी मुरी बधाई दिन चाहन्छु। र हाम्रो पहाडमा अझै राम्रो खेलाडीहरू यस्तो म्याराथन जानेहरू खेलकुदमा राम्रो अघि बढेर जाओस् भन्नु म चाहन्छु। धन्यवाद।